जय हनुमान ज्ञान गुण सागर, जय कपीस तिहुँ लोक उजागर, रामदूत अतुलित बलधाम, अञ्जनी पुत्र पवन सुत नाम भनेर हनुमान चालिसामा बताएको छ। हामी यो भनाई एक एक गरी केलाउनेछौँ। हामीले हरेक दिन हनुमान चालिसा पढेर हनुमानजीको जय जयकार गर्दा हाम्रो मनमा शान्तिको विकास हुनेछ। जीवनको सबैभन्दा सुख भनेकै शान्ति हो। यदि हामीमा शान्ति छ भने हाम्रो व्यवहार पनि शालीन, भद्र, नम्र चालचलन हुनेछ। हामी ज्ञानी छौँ भने हाम्रो मुहार पनि उज्यालो मुस्कुराहट हुनेछ। हामी नम्र हुन हामीमा ज्ञान हुनुपर्छ। ज्ञानले नै मानिसलाई शान्ति बनाउनेछ। ज्ञानी मानिसले दुई शब्द बोल्दा पनि पीडित मानिसलाई अथवा बिमारी मानिसलाई जस्तै सान्त्वनाको मलम हुनेछ। ज्ञानी मानिसमाथि दुःख आइपर्दा पनि संयम हुनेछ। हरेक प्रकारको दुःख आइपर्दा पनि ज्ञानी मानिस, जससँग ज्ञान छ त्यो मान्छे संयम हुनेछ। के कारणले भन्दाखेरि ज्ञानको विकास भएको कारणले। ज्ञान कहाँबाट प्राप्त हुन्छ भन्दा ज्ञानको स्रोत हनुमान चालिसामा छ। ज्ञानी आफू र आफ्नो छोराछोरी र आफैले पनि दिनौं हनुमान चालिसा पढेमा हामी ज्ञानी हुन्छौँ। छोराछोरी पनि ज्ञानी हुन्छन्। हनुमान चालिसामा भनेको छ ज्ञान गुणको सागर, ज्ञान गुणको स्रोत हनुमानजी हुनुहुन्छ। हनुमानजीसँग अथाह ज्ञान छ। हामीले हनुमान चालिसा पढेर ज्ञान माग्छौँ भने हामीले ज्ञान प्राप्त गर्नेछौँ। हामीले हनुमान चालिसा पढेर हनुमानजीसँग ज्ञान माग्छौँ भने हामीले ज्ञान प्राप्त गर्नेछौँ। हनुमानजी ज्ञानको सागर हुनुहुन्छ। सागरबाट जति पानी निकाले पनि सागरबाट पानी कहिले रितिँदैन। हनुमानजीलाई सबै मानिसले, संसारभरिको मानिसले ज्ञान मागे पनि ज्ञान हनुमानजीको ज्ञान कहिले घट्ने छैन। त्यसैले गर्दाखेरि त्यो हामीले माग्नुपर्ने ज्ञानले गर्दाखेरि त्यो ज्ञान हनुमानजीको कहिले घट्ने छैन। हनुमानजीलाई ज्ञानको सागर भन्नुको कारणै यही हो। अनि हनुमानजीलाई ज्ञानको सागर भनेको छ। हामीले हनुमानजीलाई जति ज्ञान माग्छौँ उति नै हाम्रो ज्ञानको विकास हुनेछ। ज्ञानको विकासबारे मैले चर्चा गरिसकेको छु, तर पनि यो हामीलाई ज्ञान भनेको हामी सबै मानिसलाई आवश्यकता नभई नहुने, ज्ञान नभई नहुने कुरा हो। हनुमानजीको धेरै नाम छ, हनुमानजीको धेरै नाम छ, तर उहाँलाई प्रार्थना गर्दा, उहाँको जय जयकार गर्दा हनुमान चालिसामा कपिश्वर भनेर पनि जय जयकार गर्न सकिन्छ। कपिश्वर भनेर, हे हनुमानजी कपिश्वर भनेर पनि हामीले अघि भर्खरै सुनिसक्यौँ। कपिश्वर भनेर पनि हामीले हनुमानजीलाई पुकार गर्न सक्छौँ। त्यसकारणले गर्दाखेरि हामीले उहाँलाई जय जयकार गर्न सक्नेछौँ भने हनुमान चालिसामा बताएको छ, हे हनुमानजी, हे कपिश्वर, मलाई ज्ञान, बुद्धि, विवेक, समझ शक्ति दिनुहोस् भनेर प्रार्थना गर्न सक्छौँ। हनुमानजी सारा ब्रह्माण्डमा हुनुहुन्छ। हामी हनुमानजीलाई पुकार्छौँ, हनुमानजीलाई जय जयकार गर्छौँ भने तुरुन्तै सुन्नुहुन्छ। हनुमानजीलाई तपाईँ जहाँ जहाँ बसेर पुकार्नुहुन्छ, तपाईँ जहाँ हुनुहोस् त्यहीँ बसेर पुकार्नुहोस्। यदि पुकार्नुहुन्छ भने त्यहीँ तपाईँ भएकै ठाउँमा आइपुग्न हनुमानजीलाई एक सेकेन्ड पनि लाग्ने छैन। त्यसैले हनुमानजीलाई जुनसुकै लोकबाट भनेको छ नि, जुनसुकै लोकबाट पुकारोस्, जुनसुकै लोकबाट पुकार्दा पनि उहाँ उजागर भइहाल्नुहुन्छ, अर्थात् प्रकाशित भइहाल्नुहुन्छ। हनुमानजी त्यस्तो हुनुहुन्छ, जसले पुकार्छ उहाँको सामुन्ने उपस्थिति भइहाल्नुहुन्छ। हनुमानजीलाई नपुकारे हनुमानजी उपस्थिति हुनुहुन्न। जब हामीले हनुमानजीलाई पुकार्छौं, प्रार्थना गर्छौं भने तब हनुमानजी उपस्थित भइहाल्नुहुन्छ। हनुमानजीले विलम्ब गर्नुहुन्न। हनुमानजी सूर्यको किरण जत्तिकै हुनुहुन्छ। उहाँ कुनै भक्तजनले पुकार्दा, प्रार्थना गर्दाखेरि, साँचो मनले पुकार्दाखेरि उहाँले विलम्ब गर्नुहुन्न। उहाँको कुनै पनि व्यक्तिको समस्याप्रति कुनै पनि अप्ठ्यारो परिस्थितिमा हनुमानजीको नाम लिएर पुकार्छ भने उहाँ तुरुन्तै उपस्थिति भइहाल्नुहुन्छ। उहाँलाई एकदमै प्रसन्न गर्न, एकदमै विधि विधानले एकदमै गरिराख्नु, एकदमै लामो समयसम्म पूजा गरिराख्नुपर्छ, प्रार्थना गरिराख्नुपर्छ अनि कुनै दिन उपस्थित हुनुहुन्छ भन्ने होइन। उहाँ त तुरुन्तै अहिले तपाईँ जुनसुकै ठाउँमा बसेर प्रार्थना गर्नुभयो, तपाईँको समस्या राख्नुभयो भने उहाँलाई तुरुन्तै सुन्नुहुनेछ, त्यसको जवाब पनि दिइहाल्नुहुनेछ। हनुमानजी भगवान रामको प्रिय दूत हुनुहुन्छ। हनुमानजीसँग अतुलनीय शक्तिको भण्डार छ। हनुमानजी दयालु हुनुहुन्छ, हनुमानजी महावीर हुनुहुन्छ। हनुमानजी रामकाज भन्दा अघि लाखौं वर्ष अघिदेखि हनुमानजी हुनुहुन्थ्यो। फेरि पनि रामकाजको समयमा रामको प्रिय दूत हनुमानजी अञ्जनीबाट जन्म लिनुभयो। माता अञ्जनी र पिता पवनको पुत्र भनेर पनि हामीले हनुमानजीलाई चिन्न सक्छौं। बारम्बार रामायण, रामचरितमानस, त्यसपछि विभिन्न हनुमान चालिसाहरूमा पनि हामीले यसरी उहाँको विषय, उहाँको परिचय हामी पाउन सक्छौं। हनुमानजी बजरङ्ग बली हुनुहुन्छ। हनुमानजीले राक्षसहरूलाई नाश गर्न पञ्चरूप धारण गर्नुभयो। राक्षसलाई नै नाशै गर्नको लागि भनेर फेरि हनुमानजीले 11 मुखी रुद्र अवतार पनि लिनुभयो। हनुमानजीसँग कुनै कुराको असम्भव छैन। हनुमानजी महाबल र पराक्रमी हुनुहुन्छ। हनुमानजीको 12 नाम छ। 1 हनुमान, 2 अञ्जनी पुत्र, 3 महाबल, 4 रामेष्ट, 5 फाल्गुन सखा, 6 पिङ्गाक्ष, 7 अमित विक्रम, 8 उदधि क्रमशचैव, 9 सीताशोक विनाशन, 10 लक्ष्मण प्राणदाता, 11 दशग्रीवस्य, 12 दरपराहा। यो नाममध्ये जुनै नाम लिँदा पनि हनुमानजी प्रसन्न हुनुहुनेछ। हनुमानजी महावीर हुनुहुन्छ अनि त्यसैले हनुमानजीको यो 12वटा नाम एकदमै महत्त्वपूर्ण छ। उहाँले आफ्नो नामै अनुसारको काम गर्नुभएको छ, जुन कामले नै उहाँको नामलाई उपाधि दिएको छ अनि उहाँको काम अति शक्तिशाली छ। उहाँको 12 नाम, हनुमानजीको 12 नाम छ। त्यसकारणले वायुपुत्र हनुमानजी हुनुहुन्छ। महान शक्तिशाली भगवान रामको उहाँ को हुनुहुन्छ त भन्दा इष्ट देवता हुनुहुन्छ अनि अर्जुनको सखा हुनुहुन्छ। हनुमानजीको आँखा पहेँलो छ अथवा भुरी रङको छ। हामीले प्रार्थना गर्दाखेरि उहाँको स्वरूपलाई मनमा राख्ने हो भने उहाँको आँखा पहेँलो छ, भुरे रङको छ, त्यस्तो खालको हुनुहुन्छ अनि अत्यन्त शक्तिशाली हुनुहुन्छ। समुद्र एक पाइलामै नाग्नेवाला हुनुहुन्छ। हामीले प्रार्थना, ध्यान, जप गर्दाखेरि उहाँको आकृतिहरू हाम्रो मनमा राख्दाखेरि अनि यस्तो कुराहरू ध्यान दिनुपर्ने हुन्छ। जस्तै उहाँ शक्तिशाली हुनुहुन्छ अनि समुद्र एक पाइलामा नाग्नेवाला हुनुहुन्छ, सीताजीको सन्तापको हर्नेवाला हुनुहुन्छ, लक्ष्मणको प्राणदाता हुनुहुन्छ, रावणको अभिमान नष्ट गर्नेवाले हुनुहुन्छ अनि उहाँ बानरको राजा हुनुहुन्छ। अनि मानिसले भगवान हनुमानजीको 12 नाउँमा यो नाउँहरूमा कुनै पनि लिएर आराधना गर्छ, पूजापाठ गर्छ भने उहाँ प्रसन्न हुनुहुनेछ। भगवान हनुमानजीलाई उहाँ भगवान भन्दा नि अझ हामीले बुझ्नको लागि देवता हनुमानजी पनि भनेर भन्न सक्छौँ। उहाँको नाम लिएर पुकार्दाखेरि हामीलाई कस्तो कुराको तुरुन्तै हामीलाई रिलिफ हुन्छ भन्दाखेरि हामीले हनुमानजीको नाम लिएर पुकार्दा डर, त्रास, भय, चिन्ताहरू पनि नाश हुनेछ। हामीमा भएको डर, चिन्ता, भय सम्पूर्ण कुराहरू नाश हुनेछ। जसले बजरङ्ग बलीको नाम लिएर पुकार गर्छ, हनुमानजीको नाम लिएर पुकार गर्छ, ऊ धन्यको हो, उसैले सुखी जीवन व्यतीत गर्नेछ। जसले बजरङ्ग बलीको नाम लिएर पुकार गर्छ उसले जीवनको आनन्द उठाउनेछ। हनुमानजी महान हुनुहुन्छ, पराक्रमी हुनुहुन्छ अनि उहाँको हामीले नाम लियौँ भने हामी आनन्दित भएर आफ्नो जीवन चलाउन सक्छौँ। दोस्रो कुरा हेर्ने हो भने उहाँ भगवान श्रीरामको इष्ट देवता हुनुहुन्छ, उहाँ इष्ट देवता हुनुहुन्छ। अनि त्यसपछि हामीले प्रभु श्रीरामलाई स्वीकार्छौँ, उहाँको आराधना गर्छौँ, उहाँलाई श्रीरामलाई पूजापाठ गर्छौँ। हामी प्रभु श्रीरामसँग नजिक हुन चाहन्छौँ भने सर्वप्रथम पहिलो माध्यम भनेकै हनुमानजी हुनुहुन्छ। यदि हामी हनुमानजीलाई स्वीकार्दैनौँ तर हामी श्रीरामलाई स्वीकार्छौँ भने त्यो कुरा अलि नमिल्न सक्छ। जस्तै किनकि भन्दाखेरि उहाँ त प्रभु श्रीरामको दूत हुनुहुन्छ। हामीले दूतलाई नस्वीकारिकन श्रीरामलाई स्वीकार्दा श्रीरामले दूतलाई देखाउनुहुन्छ। त्यसपछि माध्यम को हुनुहुन्छ त भन्दाखेरि हनुमानजी हुनुहुन्छ। अनि हनुमानजी को हुनुहुन्छ त भन्दाखेरि फेरि श्रीरामको भगवानको इष्ट देवता हुनुहुन्छ। त्यसकारण हामीले हनुमानजीको नाम लिन, हनुमानजीलाई हामीले पुकार्छौँ, हनुमानजीलाई हामीले पूजा गर्छौँ, हनुमानजीको हामी पाठ गर्छौँ, हामी हनुमान चालिसा पाठ गर्छौँ भने त्यो सरह त्यो पूजा पाठ श्रीरामले स्वीकार्नुहुनेछ। उहाँ स्टेप बाई स्टेपको माध्यम हुनुहुन्छ। जय बजरङ्गबली, जय हनुमान, जय श्री राम।